प्रतीक्षा आन्टी, राजेश अङ्कल सबैजना।
सो गाइस, यो चाहिँ प्रतीक्षा, अङ्कल, राजेश।
चाहिँ मलाई थाहा छैन कतिजनाले के कति कति दिनुभयो भने केही पनि थाहा छैन। यो चाहिँ मैले बुढाहरूले पैसाहरू चलाएको चलाइ गरेर चाहिँ त्यही छ।
पाइन्छ पास। यो पैसा चाहिँ फेरि लिन्छ, खामसे लिइदिने।
अब यो चाहिँ 1000, 2000, 3160।
ए।
Hello family, so welcome back to my new video. आप सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म चाहिँ सन्चो छैन नै भन्नु पर्यो, किन भन्दा चाहिँ मलाई बाबुको पास्नी लाग्यो क्या। के भन्छ, पास्नी गरेको दिनमा भन्नुहुन्छ भने मैले लगभग 6 महिनापछि नै, 5 महिनापछि नै भनौँ न, 5 महिना 6 महिना चाहिँ कम्प्लिट भएको छैन नि त। 5 महिनापछि नै होला मैले त्यस्तै त चिसो खाएको कि को फ्यान्टा, स्प्राइट, आइसक्रिम, आफूलाई जे जे मन लाग्छ सबै खाएँ। अनि बिजी पनि त्यस्तै भएको थियो, किनकि अब सबैजना आउनु भएको थियो, लगभग 45 जना नै हुनुहुन्थ्यो। अनि सबैजनालाई अब खानाहरू सोध्नु पऱ्यो, को कसले खानुभयो बा खाना नखाइकन किन जानुभयो कि भनेर चाहिँ बाबुलाई चाहिँ जोसँग मान्छ उसँग राखेर आफू दुध खुवाउन जाँदै आउँदै गरेर चाहिँ मैले चाहिँ अनि खानाहरू सोध्ने यताउति गरेको थिएँ। त्यो त अनि त्यही क्रममा चाहिँ मेरो नराम्रोसँग एक्सिडेन्ट भएको थियो। पास्नीमा नै मेरो चप्पल स्लिप भएर लडेर एउटा चाहिँ यहाँ आँखा अलिकतिले आँखा गएन कि मेरो, हेर्नु नि यस्तो भएको थियो, पुरै सुन्निरहेको छ। पछाडि ढाडमा चाहिँ यति नराम्रोसँग लाग्यो मेरो यो ढाड यसरी उठाउनु नै भएको छैन क्या, मलाई त्यतिसम्म गाह्रो भएको छ। घाँटीहरू पुरै दुखेको छ नि। यो बाबुलाई यसरी बोक्दा बोक्दा यो हात र यताको हात त भन्नै नपर्ने भएको छ कि। अनफर्चुनेटली घर आउने बेलामा त पानी परेको थियो, अन्त चिप्लोले गर्दा नराम्रोसँग एक्सिडेन्ट भयो मेरो लास्टमा चाहिँ। सो म चाहिँ घर आएर चाहिँ डेन्जर सर्टिफाई नै भएको। अनि बाबुको बास्नी चाहिँ 22 गते थियो, 22 गते बेलुका, 23 गते बिहान र बेलुका। र अहिलेसम्म मैले खानै खाएको छैन कि, मलाई केही खान भने चाहिँ मन लागेको छैन। 2 दिनको निन्द्रो, एउटा त मेरो 22 गतेको बेलुकाको हामी केटीहरू उता तल गएर बस्नेहरू बसेको थियौँ रमाइलो गर्दै। अनि त्यसपछि त्यो कारणले गर्दा 22 गते म यसै पनि सुतिनँ, 21 गते झन् सुत्दै नसुतेको, यति गाह्रो बनाएको छ। म त भगवान्लाई धन्यवाद दिन्छु, झन्डा मेरो आँखा चाहिँ गएन भयो कि यस्तो छ। अनि गाइज हेर्नु न, मेहेन्दी बसेन, मेरो बुढाले मलाई मायै गर्नु हुँदैन भनिरहेको थिएँ कि मैले चाहिँ। सो एकछिन मात्र राखेको मेहेन्दी हो, तर कस्तो मजाले बस्यो मेहेन्दी चाहिँ है। अनि त्यही भएर आज चाहिँ मेरो स्वर हल्का सानो आएको हुनसक्छ, मेरो स्वर कस्तो आएको छ है लुगाले गर्दा। अनि मेरो बुढाले माया गर्नुहुन्न भनेको त पछि त कस्तो मजाले बसेको हेर्नु न।
माया गरेर बस्यो।
माया गरे भएर हो। आया। सो गाइज लास्टमा यति रमाइलो भयो थियो। लास्टमा चाहिँ घर आउने बेला भ्लात्तै चिप्लेको, यो चप्पलले कता कता चप्पल म चाहिँ साडीहरू धुने छ, तपाईँको कपडा त्यस्तै ध्वस्त भएको छ, त्यो पनि धुने छ गाइज। अनि हाम्रो रुमको हालत तपाईँहरूलाई देखाउँछु। हामीले 2 दिन भयो नि सानो, यो 2 दिन भयो सफा गर्न नपाएको। सो आज चाहिँ हामी सबै सफाहरू पनि गर्छौँ र बेबीको यो गिफ्टहरू चाहिँ यहाँ छ, बाबुको गिफ्टहरू। अनि सुनहरू चाहिँ मैले भित्र हालिदिएको छु। अनि सबै सफा गर्नुपर्ने हुन्छ। यो साडी चाहिँ यहाँ टुक्रुक्क राखेको छु धुने भनेर। बुढाको त झन् ध्वस्तै भएको छ कपडाहरू। मम्मीहरू चाहिँ त्यहाँ कपडा धुँदै हुनुहुन्छ, आफ्नो कपडा लिएर आउनुभएको थियो कि मम्मीहरूको रुम तल छ नि त, त्यही भएर। अनि भाँडा
मम्मीहरू कसरी लेखेर दिनु?
ओ यिनीहरू त लुगा धुँदैछन् गाइज। हेलो देख्यो होइन, दुईजना लुगा धुँदैछन् यसरी देख्न सक्नुहुन्छ। उहाँहरूको पनि रुम छ नि त तल फेरि। होइन मम्मी? मम्मी तपाईँको आइल्यासेस हिजो अझै निक्ले छैन? यो आइल्यासेस अझै राखिरहने हो कति, एक महिना? एक महिनासम्म ठिक छ? हो, तिम्रो नङ छ अझै जिउँदै खानु ए रहेछ अहिले चाहिँ। पानी खेले चाहिँ जान्छ नि त। सो गाइज मेरो बेबीलाई चाहिँ मैले हेर्नु न प्याम्पस मात्रै लगाएर सुताइदिएको छु क्या उसलाई चाहिँ। खोलिदिने खोल्नु छैन चुइगम नि खोलिदिनु त सानो।
मैले तैँले खोलिदिनु पर्छ क्या।
हो खै त हेर्नुहोस् कति खै तिम्रो बाला देखाउनु त चाचा हेरौँ। आहा कति राम्रो चाचा। ओहो टिलिक्कै टल्क्यो त यसको चाचा त के यस्तो। म नि बाबुलाई बनाउनु जानु भाइ।
बाबुलाई बनाउन खोइ के बनाउँछ र बाबुलाई?
जे भए पनि उतो मोबाइल अफ गरिदिनु। सो गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाँडा कति छ भनेर दुध फाट्यो अनि भाँडा माझ्न छ यसरी।
हेर्छ होला यसरी।
सो यहाँ चाहिँ अनि बेबीको लागि भनेर आलु उसिनिदिएको मैले चाहिँ। अनि मैले हिजो चाहिँ मेरो छोरोलाई स्याउको प्युरी बनाएर खुवाएको थिएँ बाबुलाई चाहिँ। र आज चाहिँ कस्तो मजाले खाएको नि भाउजू हिजो बाबुले। मम्मी बाबुलाई हिजो स्याउको प्युरी बनाएर खुवाएको कस्तो मजाले खाएको।
खान्छ नि त।
जतिचोटि मैले खुवाइदिएँ नि तिमीहरूले ल्याइदिएको बोड्को थियो नि त्यसमै हालेर खुवाइदिएको थिएँ कि चम्चा र बोड्कोले क्या मजाले खाएको भए। अनि आज चाहिँ आलु उसिनेर राखिदिएको छु अहिले म्यास गरेर दिनको लागि, त्यो पनि बाबु सुतिहाल्यो।
एलर्जी हुन्छ कि नै भनेर दिनदिनै डिफ्रेन्ट डिफ्रेन्ट फुड चेक गऱ्यो भने थाहा हुन्छ अरे नि त। बच्चाहरूलाई फेरि एलर्जी हुन्छ अरे कि कसैलाई चाहिँ खानेकुराबाट चाहिँ। सो त्यही भएर अनि भाउजू चाहिँ कपडा धुन लाउनुपर्छ। सानो आउनु, अब हामी पनि सफा गरौँ। अनि अब हामी पनि यहाँ जाऊँ बुढाबुढी मिलेर सर हजुर ल सर लाएर सफा गर्छौँ।
ढोका खोल्दै छोड्दै कि लक्ष्मी? अलराइट गाइज, अनि हाम्रो चाहिँ भ्लग अघि नै सुरु भइसकेको थियो। कस्तो कोठा कस्तो ढ्यामढुम बन्द गरेर कस्तो गर्मी भएको है, आम्मामा कुसमुकुस भएको लास्ट यो कोठा चाहिँ गुम्म भएको के।
अकस्मात फिल हुँदो रहेछ गाइज।
सो गाइज, अनि तपाईँहरूले अब हाम्रो थम्बनेल टाइटलहरू सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि हाम्रो चाहिँ पास्नी बाबुको भात खुवाइ चाहिँ एकदम दामी, एकदम रमाइलो भन्दा नि सोचेको भन्दा बढी रमाइलो भयो। अनि अब मेरो पुन्के राजाको अब यहाँ सामानहरू आइछ, सामानहरू खोलेर देखाउनु परेछ होइन। छोरो। अनि त्यही भएर गाइज अब हामी यो सामानहरू सबै खोलेर देखाउँदैछ तपाईँहरूको माझमा है। स्टेप बाई स्टेप देखाउँछु। सुरुमा अब लक्ष्मी तिमी देखाउँछौ कि म?
तपाईँ देखाउनु न।
हामी के भनौँ न है बरु। सो गाइज, अनि हाम्रो चाहिँ मतलब हामीले जुन ठाउँमा हामीले मनायौँ नि बाबुको भात खुवाइ, त्यो ठाउँ चाहिँ एकदम बेस्ट नै थियो है। एकदम नाचगान यताउति सबै एकदम रमाइलो पनि थियो। त्यसपछि अनि हाम्रो खर्च एस्टिमेट गर्दा चाहिँ लगभग हाम्रो खर्च चाहिँ 1 लाखभन्दा माथि नै घट्यो। हामीले सकेसम्म अब ठिक्कमा गरौँ भन्यो, तर भने जस्तो नहुँदो रहेछ, किनकि अब सबै कुरा पुऱ्याउनै पऱ्यो होइन, यो त्यो ह्याङ त्याङ सबै हामीले गर्नै पर्छ, हाम्रो त्यो एउटा कर्तव्य पनि हुन्छ होइन। त्यो कारणले गर्दा अनि हामीले चाहिँ सकेसम्म राम्रै जे होस् एकदम रमाइलो भयो, एकदम रमाइलो, एकदम दामी, एकदम राम्रो भयो है। एकदम मेरो छोरोको भात खुवाइ कति सोच्यो भने चाहिँ रमाइलो भयो छोरो, आफ्नै सामान लिएर हेरेछ।
गाइस तर म त सिकिस्तै भएको छु भात खुवाइमा, डरो लाग्यो।
त्यहाँदेखि त्यो दिनदेखि है
मलाई त अति गाह्रो बनाएको छ। त्यही दिनमा एक्सिडेन्ट भयो हल्का मेरो, अनि त्यसपछि गएर त्यही दिनमा यो धेरै चिसो खाएको भएर, होइन भनेको कि चिसो खाएको भएर झन् गाह्रो भयो मलाई।
त्यस्तो विधि एक्सिडेन्ट त भएको थिएन बाबु।
हामी त्यस्तो त स्कुटीभरि लड्या त होइन, अनि त्यसपछि गएर चिसोले पनि झन् गाह्रो। आमा मेरो हेर्नु न रुगाले च्यापेर कस्तो गाह्रो भयो। 3 दिन भयो है भात खुवाइ भएको।
तिमीलाई कस्तो लाग्यो त बाबुको भात खुवाइ रमाइलो भयो?
एकदमै रमाइलो लाग्यो, तर आफूले चाहिँ भिडियो फोटो चाहिँ खिच्न पाइनँ कि, हामी भिडियोहरू चाहिँ बनाउनु पाइनँ किनकि अब
एकचोटि ल बाबाले म हेरिदिन्छु, पहिला हेर त भिडियो म यहाँ देखाएको छु कि छैन त्यति हेर।
हो र जाउँ न, त्यो पनि देखाउँछ है त बोलेको ल देखियो।
गाइज एकछिन ल देखेको छु।
देखियो देखियो। ए फोन आएछ यहाँ, फोन आएछ।
छि छि छि, हाँ छोरो त के हो यस्तो?
खाने भयो।
तिम्रै सामान हो ल, अब एकछिन त राखिदिन्छु। तिम्रै सामान हो, तिम्रै सामान हामीलाई थाहा छ नि, तिम्रै सामान हो हामीलाई थाहा छ नि। ल ल ल यस्तरी बस्नु,
रिसाएको अहिले चाहिँ भर्खरै प्युरी खाएर बसेको क्या,
यस्तरी बस्ने।
त्यही भएर म चाहिँ उसलाई सोरेटी स्टार्ट गरिसकेको थिएँ।
हेलो हेलो एभ्रिवान, यस्तो नमस्ते सबैजनालाई।
ल ल ल ल
ल अच्चिकाले नगर छोरो, अच्चिकाले नगर है। मेरो हात तानेर मान्छे खान्छ। अनि बाबुको भात खुवाइ अब हामीले धेरै कुरा गऱ्यौँ, अब चाहिँ सामानहरू हामी खोल्छौँ है। सुरुमा अब हामी यहाँ स्टेप बाई स्टेप जान्छौँ। कसले दिएको त त्यो हामीलाई थाहा छैन है, कसले दिएको थाहा नै छैन क्या।
अब किनकि अब त्यस्तो भिडभाड थियो, उहाँले यो दिनुभएको।
अब उल्टी गर्यो,
बाबुले वाक्य भयो गाइज,
यो त कपडा खाएर हो कि।
त्यो उस झोला खायो नि त अघि भर्खरै नुहाएर सफा गरेर राखिदिएको त कामै लागेन पुङ्कुलेलाई, मुख पनि पुस्दैन। चकचके बाँदर मङ्की।
ल बाई। अब सो गाइज अब हामी पालै पालो पहिला हामी यो सामानहरू खोल्छौँ है।
यहाँ सुताउँछु मैले त्यसलाई चाहिँ यो बेबीलाई। गाइज आज बेबीले सोरेटी स्टार्ट गरेको हिजोबाट, त्यही भएर अब उसलाई अलिकति उस पनि हुनसक्छ।
भन्छ रे म खोलाउँथेँ यहाँबाट।
हुन्छ ल,
सो गाइज म मेरो बाबुको अब यहाँ कपडाहरू खोलेर देखाउन जाँदैछु।
झोलालाई दिउँ है,
ल तिम्रो झोला, झोला होइन यसलाई कपडा दिन्छु, कपडा दिन्छु, छोड त्यो झोला नगर। सो गाइज यहाँ देख्न सक्नुहुन्छ बाबुको लागि आमा एकदम दामी खालको गर्मीको लागि।
गर्मीको लागि एकदम बेस्ट हुन्छ।
यो सानो हुन्छ होला,
हुँदैन होला र
यो सानो हुन्छ, सानो हुन्छ होला। तर ठिक छ, एकदम धेरै धेरै धन्यवाद उहाँ कसले ल्याइदिनु भयो थाहा नै भएन है।
अगाडि देखाइदिउँ न यो पिक्चरमा। यो चाहिँ भाउजूले ल्याइदिनु भएको,
बिबिएक्स
अनुप दाईको
वाइफले हो र। ल सो गाइज यहाँ देख्न सक्नुहुन्छ बाबुको लागि यो सेट, माथि र तल लाउने सेट, अनि भित्र एउटा भेस्ट पनि छ, एकदम दामी रहेछ।
भन्नुभएको थियो कि यो कलर मलाई याद
Thank you so much भाउजूलाई है।
यति राम्रो नाना मलाई ल्याइदिनु भएकोमा
ल उसो भए तिम्रो हामी सामान खोल्छौँ, हामी यसरी दिन्छौँ है। ल अब अर्को तिमी खोल्ने कि म खोल्ने?
माइजूलाई thank you माइजू भनिदेऊ न। तपाईँ नै खोल्नु न।
अनि अर्को पनि छ हाम्रो कपडा नै हो जहाँसम्म लाग्छ है।
लक्ष्मी आन्टी कि सानीको यो।
यो चाहिँ सो गाइज, अनि यो चाहिँ भुन्टुरोको लागि लक्ष्मी आन्टी कि सानीले, अब खै त्यो त अब कसले दिनुभयो, हामी त्यो धेरैजना हुनुहुन्थ्यो नि त होइन।
कलर चाहिँ कन्फ्युजन छौँ कि हामी।
एकदम यहाँ दिन सक्नुहुन्छ है, दामी नै छ।
बेबीलाई कपडा, कट्टु र टी-सर्ट, कट्टु
बेबीलाई कपडा, अनि यहाँ पनि छ टी सर्ट, ए यो कट्टु, टी सर्ट र कट्टु मेरो भुन्टुरोको लागि। लाउनुहोस् भुन्टुरो।
मलाई आउला हातमा ठिक्क छ गाइज।
ल यो बिस्तारै बिस्तारै यहाँ झारौँ ल।
ल
अनि यहाँ अर्को छ फेरि हाम्रै छोराको लागि फेरि अर्को कपडा,
यो चाहिँ कसको भन्ने थाहा पाइनँ कि मैले।
यहाँ देख्न सक्नुहुन्छ, एकदम दामी छ, तर सानो हुने रहेछ यो चाहिँ है।
यो मान्छेले ल्याइदिएको भन्ने थाहा पायो भने त बरु साट्न त हुन्थ्यो नि है। I mean ठिक नहुने नहुन्छ, तर यो उसले अहिले लगाएर त कहाँ जान्छ नि होइन, अलिकति ठुलो भयो भने चाहिँ।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ, गाइज देख्न सक्नुहुन्छ एकदम दामी छ है।
नाना बेबीको नाना
लौ छोरो लौ, तिम्रै लागि हो यो सबै। अब अर्को खोलौँ।
खल्न
अब यो चाहिँ कसले दिएको?
यो सोनु दिदीले हिजो त
सोन्दिलले हो। वाह, सोन्दिलले चाहिँ खत्रै ऱ्याप गर्नुभएको रहेछ है।
मैले के गाइस हिजो यो भुइँमा राखिदिएको, सोनु दिदीले मेरो गिफ्ट हो, फुर्छ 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 भनिरहनु भएको थियो कि।
हो र।
यो सोनु दिदीको गिफ्ट हो,
ल यो हाम्रो सोन्दिलले दिनुभएको, उहाँले चाहिँ यो अर्को पनि गिफ्ट दिनुभएको, त्यो तपाईँहरूले भ्लगमा हेरिसक्नु भएको है अगाडिको, त्यो पनि त्यो फेरि हामी देखाउनेछौँ है।
पहिले हेरिसक्नुभयो,
ल खोल्छौँ है, बिस्तारै खोलौँ है, बिस्तारै।
आज पनि देखाउँछौँ।
फुट्ने सामान छ भनेपछि के त के त छ के छ,
खै के त के रहेछ सानो, हेर त गिफ्ट, बेबीलाई गिफ्ट
के चाहिँ रहेछ त्यो हेर्नु पर्यो। क्याम्पस हो क्या,
होइन, बेबीको लागि रहेछ।
बेबीकै लागि हो नि।
बेबीको happy baby gift pack.
Happy baby gift pack.
अगाडि छोटी कस्तो रहेछ यो, उसलाई यही लिनु मन परिरह।
उसले यो हेरिरहेको के मेरो सामान।
यहाँ बेबी छ तिमी जस्तै क्युटी पाई।
ओए समातेको भाइ, हेर न समातेको है
वाउ मक्क बसा, हेरौँ न के रहेछ,
छोरो। यो भित्र के छ हेरौँ है। सो गाइस यसको भित्र के रहेछ हेर्छु। हेर्नु त्यहाँ, हेर्नु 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 न, ए आमा।
हेरौँ हेरौँ। ठ्याक ठ्याक ए प्लास्टिक नहुन्न नि बेबीले, यस्तो त झिलिङ टालिन्छ, लाटै बोजू टालिन्छ, सानो त डिब्बा दिन्छ भने तिमीलाई।
स्याम्पूहरू हो क्या?
हो
स्याम्पू के के हो छोरो, यहाँ हेर त, यहाँ हेर त छोरो, के के हो मेरो भुन्चुरोको लागि।
बेबीको लागि।
यो के हो नि साबुन,
स्याम्पू, बेबी लोसन, साबुन, साबुन बेबीको
भुन्चुरोको लागि साबुन।
साबुन। वाउ
Thank you भनिदेऊ न, thank you so much.
देखाइदेऊ न त्यहाँ अगाडि पनि कस्तो छ भनेर।
So guys हाम्रो सोनी दिदीले दिनुभएको यो सामान चाहिँ है एकदम राम्रो छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
युजेबल, युज पनि एकदम ट्याक्क हुने ठ्याक्कै सकिनु लाग्थ्यो यो चाहिँ।
एकदम युजेबल ल्याइदिनु भएछ क्या है। यो डाइपर रोज क्रिम रहेछ पासेको ठाउँमा उयो गर्नलाई होइन, एकदम राम्रो रहेछ।
अनि यो लोसन, यो स्याम्पू, अनि यो चाहिँ बेबी क्रिम, यो बडी लोसन रहेछ, बेबी लोसन रहेछ, यो चाहिँ बेबी नै क्रिम के।
स्याम्पू र लोसन उस्तै उस्तै है सानो।
अनि यो चाहिँ स्याम्पू। कस्तो राम्रो के डिब्बा हेर्नु न, हामीले ल्याएको भन्दा डिफ्रेन्ट छ नि यसको डिब्बा होइन।
एकदम डिब्बा चाहिँ राम्रो रहेछ। यसलाई यहाँ राखिदिउँ, कार्टुन रहेछ सबै।
हुन्छ
सो गाइज यो सोन्दिलले दिनुभएको, अब लाउनुहोस्, तपाईँलाई नै जान्छ है यो सबै, यो सबै तपाईँलाई नै जान्छ।
यसलाई दिनु त यो डिब्बा एकछिन। ए ल अरूकै गिफ्ट हो दादा, त्यही पनि
डाइपर यता जान्छ। अब यहाँ अर्को छ, यो हेरौँ है। सो गाइज अब हामी यहाँ हेर्न जाँदैछौँ के रहेछ यहाँ चाहिँ है।
गराउनु।
यो हेरौँ है, होइन हेरौँ न, पालो पालो जाउँ न।
यो लास्टमा हेर्ने कि लास्टमा हेर्ने ल।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कसको।
I don't know, दुईवटा छ नि त डिब्बा। ए प्रतीक्षा आन्टी, राजेश अङ्कल सबैजनाको तर्फबाट बेबीको लागि सिक्री।
सो गाइज यो चाहिँ प्रतीक्षा अङ्कल राजेश सबैजनाको तर्फबाट बेबीको लागि सिक्री।
अब यसमा हामीले बुटी हाल्छौँ,
होइन पहिला अहिले लगाइदिइ हेरौँ न।
लगाइदिने हेर्ने एकचोटि। ल बेबी हेर तिम्रो गिफ्ट।
हेर्ने र ठिक भयो भने त लगाएर राख्ने।
जेन्टलमेन, वाउ बेबीको बेबी, बेबी बेबी ह्याप्पी।
छोरो खाने होइन क्या छोरो, यो कस्तो रहेछ।
खाने चिजै होइन बेबु यो त। वाउ ठिक्क हुँदो रहेछ होला। खै
ओए साने, ओ my God.
ठिकै हुँदो रहेछ मेरो मुटुलाई।
सो गाइज अनि यो चाहिँ यहाँ बिल छ, बिल हेर्न त पाइयो नि त है, हेर्न त पाइयो नि।
पाइयो पाइयो। नाम कस्तो छ हेर्नु न, जेने छ, यो जेने रहेछ, जेने भुटेल।
सो गाइज 25,500, चाँदीको सिक्री यस्तो महँगो छ है। यो 55,022 रुपियाँ पो रहेछ जिस्काएको होइन, जति नै भए पनि यसो हेरेको कुन ठाउँबाट ल्याउनु भएको रहेछ भनेर।
जति नै भयो यो भनेको चिनो हो के मेरो मुटुलाई
यो भनेको चिनो हो छोरोको लागि होइन।
गिफ्ट।
अनि सो त्यही हो।
ल ढल्कियो घाँटी ढल्कियो।
अनि हाम्रो अब यो भयो, अनि त्यसपछि यो पनि हेरौँ है।
यो चाहिँ सोनु दिदीको गिफ्ट, यो चाहिँ नलाइदिनु ल।
के रहेछ? यो चाहिँ सोनु दिदीको गिफ्ट। यो चाहिँ हामीले अस्ति भात खोलामै लगाइदिइसकेको थियौँ।
यो चाहिँ सोनु दिदीको गिफ्ट है,
यहाँ देख्न सक्नुहुन्छ सोनु दिदीको गिफ्ट है, बेबीको लागि।
बेबीको लागि।
छोरो ल ल
नलाइदिने, सुन र चाँदी मिक्स गर्नुहुन्न अरे गाइले नि। यो तिम्रो गिफ्ट हो छोरो, वा
यो नलिने रे, यो नलिने रे।
यो राख्दिनँ। कहीँ कतै कतै जाँदा बिहेहरूमा होइन, अब केही केही पऱ्यो भने इभेन्टहरूमा लगाउँछ मेरो छोराले।
ल यो पनि सोन दिदीको होइन, सोन दिदीको होइन यो पनि।
अब यिनकै बर्थडेमा खालि। यो सोनु दिदीको, यो चाहिँ दाइ भाउजू मम्मीको।
अनि अब यो चाहिँ दाइ भाउजू मम्मीको अस्ति लगाइदिनु भएको थियो है।
झन्डै हराएको थियो गाइज
सो गाइज यहाँ देख्न सक्नुहुन्छ।
बेबीको लागि।
लगाइदिउँ है, किन
नलाइदिने, हराउँदो रहेछ आमा, अस्ति सातो गयो। त्यस्तो मजाले कसेर लगाउँदा नि गाई चाहिँ हराएको के बेबीको, झन्डै दाइले नै भेटेको के फेरि।
यो चाहिँ अलि ठुलो रहेछ गाइज, अलिकति ठुलो हो नि त त्यो भएर। सो गाइज यो चाहिँ दाइ भाउजू मम्मीको तर्फबाट एकदम चिटिक्कको बाला छोरो।
बेबीको लागि बाला। यसले चाहिँ तिम्रो मामा माइजू आमाले दिएको बाङ्गो भएछ बाला, बाङ्गो भएछ बाला।
यो यहाँ पनि हेरिदिउँ न बिल कुन ठाउँबाट ल्याउनु भएको रहेछ। ए त्यहीँ रहेछ सैरा चण्डीकाली।
लाउनुहोस् लाउनुहोस्,
भुन्चुलोको बाला।
यो त्यहीँभित्र हालिदिनु, यो पनि हराउँछ फेरि। सो गाइस हामीले चाहिँ बाबुलाई चाहिँ चाँदीको बाला चाहिँ हालिदिनु छ है। हामी आफै गएर कस्तो रोजेर अब हुन्छ। हेरौँ बेबुलाई, मेरो मुइयालाई, मैले ढक्कन नै कस्तो हालिदिने हो, कुनै कुनै गिफ्ट पनि जाऊ हुन्छ हुन्छ। यो जुत्ता हातमा लाउनु पर्यो मैले।
सो गाइज यो पनि हाम्रो यो पनि भयो है।
यसलाई त आज नुहाइदिएको एकदमै धेरै भयो।
अब त्यसपछि अब हामी अर्कोतर्फ जाँदैछौँ। अब यिनीहरूलाई चाहिँ यहाँ यसरी राख्छु म यो सुनको सामानलाई चाहिँ। लाउनुहोस् सर, यो अब तपाईँकै हो, लागिहाल्छ नि मुन्चुलो।
वाके बेबीले हेर्नु न गाइस, आज नुहाइदिएको यसलाई त्यस्तो भयो।
अनि अर्को यहाँ देख्न सक्नुहुन्छ गाइज हाम्रो सामान छ अर्को, यो पनि हेरौँ है लक्ष्मी।
उफ सानो यो उता राखिदिनु त
यो ठ्याक्कै छोरोलाई चाहिँदैन, म लिउँ छोरो, म लिउँ अर्को।
चाहिन्न रे, मैले अहिले लाउँदिनँ
अब लौ त्यहाँनिर लौ ल। जे पनि खाने होइन नि छोरो, मुखमा हालिहाल्छु छोरो।
नखाउ न छोरो, खाने होइन नि। यो चाहिँ राम्रो मान्छेले मुखमा हाल्दा सुहाउँछ होला त, सुहाएको होला त, गिफ्टै चाहियो होला त।
हेर न मागेको मागेको छोरोले मागेको। सो गाइज यो पनि खोल्छु, सबै मैले खोलेँ, कस्तो नराम्रो होला तपाईँहरूलाई पनि। लक्ष्मी र म मिलेर खोल्छौँ हामी यो है।
यो चाहिँ सोन्देलीको बहिनीले।
सोन दिदीको बहिनीले हो। वाउ कपडा नै रहेछ, के के हो, कपडा नै रहेछ।
हो कपडै हो।
मेरो छोरोको कपडा किनिदिनु परेन बाबु मम्मीले अब कति महिनासम्म। उसले यो हेरिरह कि
उसलाई जिनी पनि मन परेछ, तर यो चाहिँ टाँस्नु पर्छ नि है। ल टाँस्नु टाँस्नु ल।
यो चाहिँ मन परेको छैन। आमा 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 खुसी, ल्याउनुहोस् ल्याउनुहोस् छोरो।
अहिले चाहिँ मन पर्यो, हुनै सुहाउँदैछ।
यो खोलेर हेर्ने है,
ओपन गर्नु, ओपन।
खोलेर हेरिदिउँ न त है।
कस्तो कस्तो रहेछ
सो गाइज एउटा एउटा गरेर हेर्छु है। यहाँ देख्न सक्नुहुन्छ सुरुवाल, अलिकति ठुलो भएपछि लगाइदिनु मिल्ने रहेछ यो है सुरुवाल।
बेबीलाई
यो चाहिँ लगभग चार खुट्टे हिँड्दा ठिक्क हुने खालको रहेछ।
हिँड्दाखेरि ठिक्क हुन्छ।
अनि त्यसपछि अर्को यहाँ देख्न सक्नुहुन्छ टी सर्ट, मेरो भुन्चुरोको टी सर्ट। वाउ कसरी हेरेको छोरोले, वाउ साने, वाउ चुप्पा चुप्पा चुप्पा। लाउनुहोस् यो चाहिँ तपाईँले लिनुहोस्, यो ल्याउनुहोस् त, अब यो चाहिँदैन, यो लाउनुहोस् लाउनुहोस् छोरो लाउनुहोस्।
के दिने, यो दिनु पऱ्यो। यो
होइन यो पेपर हुन कपडा खै सुरुवाल देऊ न एउटा, केही नै हुन्न कि।
कपडा वाक्छ नि त्यसले, त्यही भएर यहाँ
लौ छोरो तिम्रै हो, उसको सामान चाहिँ दिनु परिहाल्यो नि। सो गाइज यो पनि भयो।
नलिने अरे यो त, उसलाई त्यही हेरे उसलाई त्यही मन पऱ्यो नि,
लाउनुहोस् छोरो त नि लाउनुहोस्, यो सानो टोक्रो दिउँ न,
पेटाउनै मिल्दैन। ल ल ल
अलि यहाँ राख्नु न बाबुलाई, त्यहाँ भन्दा पनि त्यहाँ कस्तो खाल्टोमा पऱ्यो कि।
ल ल कम्ती छुट्टी छ।
अब अर्को यहाँ जति बेला पनि यही सुन हेर्न आउने रहेछ मलाई फेरि।
ल यो
सो गाइज यहाँ के छ सानै,
आइज पैसा नष्ट गरौँला है पैसा चाहिँ।
यो भन्छ अहिले हेरौँला है। यो यहाँ यस्तो
यो मामा माइजूहरूको तर्फबाट।
पहिला यो हेरौँ न है।
ल
सो गाइज अनि अर्को सामान मेरो छोरोको लागि, यो पनि एकदम चिटिक्कको छ भुन्चुलोको लागि।
करिश्मा भाउजू।
साने तिम्रो लागि।
ए यस्तै हो कि सेम, हेर्नु नि सानो।
ओ यो त लेडिजको हो क्या हो? ए होइन रहेछ, यसको पेटी हुँदैन।
होइन जेन्ट्स ए हो नि त, यही हो कि यस्तै हो क्या सेम।
भुन्चुलो हेर त नाना, अब घुम्न जाने बाउ छोरा मिलेर बुलेट बाइकमा बाइक ट्याँ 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 गर्दै आज आज भुन्चुलो आउनु।
एक वर्षसम्म फोटोसुट गर्न नयाँ नयाँ कपडाहरू भयो, त्यसपछि ट्याक्कै अर्को
सो गाइज यो पनि एकदम दामी रहेछ है, एकदम दामी रहेछ यो, राम्रो रहेछ, मन पर्यो एकदम दामी।
सेम हो कि हेर्नु न। मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
ए ढाड्दै अब अर्को है, यो हेरौँ।
ल यो
यो कसले दिएको?
यो सानो लक्ष्मी आन्टीमा एकजनाले क्या, दुईजनाले एउटा दिनुभएको कलर
सो गाइज, यो देख्न सक्नुहुन्छ फेरि हाम्रो भुन्टुलोको लागि। भुन्चुलो ए भुन्चुलो, पुङ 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 पुङ। ल तिम्रै लागि यो पनि। Thank you so much सबैजनालाई धेरै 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 धन्यवाद गिफ्ट दिनुभएकोमा भनेर होइन, आइदिनु भएकोमा, हाम्रो बाबुको पास्नीमा माया गरिदिनु भयो है।
आइदिनु भएकोमा माया गरेर जेन भुर्तेलको पास्नीमा। अझ कतिजनालाई चाहिँ इन्भाइट गर्न मैले भुलेँ होला, त्यसको लागि चाहिँ भ्लगबाटै सरी।
लाउनुहोस् छोरो यो पनि।
मेरो साथीहरूलाई पनि धेरैजना हुनुहुन्थ्यो।
धेरैजना थियौँ नि त, अब खै हामीले सकेसम्म सबैलाई सम्झेको होइन, तर अब
त्यस्तै के भयो अब,
कसै कसैलाई चाहिँ हामीले बिर्स्यौँ, उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै सरी, सम्झिन पाएन।
रियली सरी भ्लगबाट है, किनकि कतिजनाले भ्लग हेरेपछि भन्नुभएको थियो कि बाबुको पास्नी भएको रहेछ भनेर, त्यसको लागि चाहिँ एकदमै सरी। अब कतिजना त मैले बिर्सिएँ होइन, त्यसको लागि अब नेक्स्ट टाइम बाबुको बर्थडेमा चाहिँ म एकदमै दिमागमा पहिल्यै सम्झिन्छु,
निकाल्नु छैन, भन न भन।
पहिल्यै सम्झिन्छु, किनकि अब अहिले त्यस्तै भयो, त्यत्रोजना आउँदा पनि अझै कतिजना बिर्सिनु भएको थियो है। सबैजना हुनुभएको त अझ रमाइलो हुन्थ्यो है, त्यही पनि सबैजनाले नआए तापनि मेरो पुन्टुलाई आशीर्वाद चाहिँ दिनु होला भ्लगबाटै। अब चाहिँ हामी हेर्छौँ नेक्स्ट गिफ्ट।
नेक्स्ट गिफ्ट हाम्रो यो कसले लक्ष्मी?
मामा माइजू मम्मीहरू मामा घरबाट।
मम्मी मामा घरबाट हाम्रो छोरोको लागि। के हो नि यो?
यो चाहिँ यसमा चाहिँ खाना हालेर खुवाउने भन्छन् नि त।
चरेसको है यो, चरेसको थाल, चरेसको चम्चा अनि चरेसको कट्यौरी भुन्टुको लागि।
कटौरा कटौरी बेबीको लागि। यो चाहिँ गाइस पिताम्बर मान्नुपर्छ, अस्ति हिजो अस्ति धोएकोबाट धोएको छैन,
भुन्चुलो लौ, होइन होइन। सो गाइज, अनि हाम्रो छोरोको लागि एकदम राम्रो, तर दामी देखिने रहेछ भाइ। अब यसलाई यसमै भात खुवाउनु पऱ्यो, राम्रो हुन्छ अरे यसमा भात खुवाउनु।
चुटुक्कको छ। यसलाई मात्र खुवाउने भनेर कि नाम पनि फेरि यसकै छ क्या गाइस। यहाँको त जेन भुर्तेल छ यसमा, अनि थाल पछाडि पनि छ नि त छ।
थाल पछाडि पनि छ, तर लास्टै गरौँ हुने रहेछ भाइ।
मैले बिर्सेको थिएँ कि गाइस यो चरेसको थाल कटौरा छ भनेर, होटलभित्र लैजानु भएको रहेछ कि धुनलाई, अनि पछि लक्ष्मी आन्टी लिएर आएपछि थाहा भएको नि बुढो मम्मीले।
कहाँ छ यहाँ जेन?
यहाँ साइडमा राख्नु, म देखाइदिन्छु कता गयो जेन। जेन भुर्तेल यहाँ यस्तो नि त, देख्नुभयो?
खै ए अँ, जेन भुर्तेल यस्तरी नि जेन भुर्तेल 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 जेन भुर्तेल जेन भुर्तेल।
बुम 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 बुम।
ल सो गाइज, हाम्रो यो फाताक फुतुक सामानहरू चाहिँ सक्यो हामीले खोलेर।
यो पनि तिम्रै हो सानो। हेर्नु कति खुसी हुन्छ यो देखेको।
अब त्यसपछि अब हाम्रो यो मेन यहाँ जाउँ है। अब यहाँ चाहिँ अब के छ अब तपाईँहरूले अन्दाज गरिसक्नु भयो होला। यो एउटा हेर्दा झोला मात्रै देखिन्छ, तर यसको भित्र हाम्रो खजाना छ है, हाम्रो भन्दा पनि छोरोको खजाना छ।
पैसा देख
अब यो म सबै स्वात्त निकाल्छु, यहाँ देख्न सक्नुहुन्छ गाइज। अब एउटा एउटा उ गर्छु, यहाँ नाम चाहिँ लेख्नु भएको छैन होला पक्कै पनि, नाम कसैको पनि छैन यसमा चाहिँ।
कसैको नि थाहा छैन क्या।
सो त्यो कारणले गर्दा यहाँ सबै हेर्नुपर्ने छ है। सबै अब हामी स्टेप बाई स्टेप हेर्छौँ। तिमी खोल्छौ यो?
आमा खाम खोल्छु अब।
ल पैसा तिम्रो हातमा पैसा फाप्छ क्या। ल यो पख ल, यो कपडाहरू मिलाऊँ ल।
ल पहिला कपडाहरू मिलाऊँ अनि बल्ल। गाइस फेरि तपाईँहरूले कस्तो मिलेको भन्नु होला। मैले चाहिँ त्यहाँबाट ब्यागमा हालेको थिएँ किनकि बुढाहरूले एकदम चलाएको थियो क्या सामानहरू। अनि टिका लगाइसकेपछि चाहिँ मैले सबै कपडाहरू चाहिँ ब्यागमा लगेर राखेको थिएँ, त्यही भएर पनि त्यो मिलेको है पैसा फेरि तपाईँहरूले।
होइन त्यसरी पर्दैन, अहिले एउटा उसमा राखेर ल्याउ त टी सर्टहरू।
ल यहाँ छ ल।
यति हो, पुरै छ अझ।
ए यहाँ रहेछ बेबीको कपडा। अब बेबीलाई कपडा किन्नै परेन, अनि फेरि बर्थडे आउँछ, अनि बर्थडेमा किन्नु पर्दैन। म त जानु ऊ गर्नु छैन यति हो।
अरू भयो ल ल्याउ बाबु।
ल यो हो, यो यसले खेलिरह, यसलाई नै दिनु। यस्तो दुइटा खानु गाइस बाबुको, एउटा यही हो होइन।
भुन्चु ल आउने सिक्री लगाइदिइराखौँ है, कस्तो राम्रो देखियो।
अब लगाइदिने सिक्री लगाइदिइरहने अब बुन्टीलाई।
अब हामी यो भुन्जुरोको यहाँबाट जति पनि पैसा छ नि, हामी त्यहाँबाट चाहिँ हाम्रो छोरोको लागि केही न केही बनाउँछौँ है।
केही न केही बनाउँछौँ।
अब भन्नु हुँदैन फेरि अगाडि नै, पछि फेरि मतलब
पहिला बनाऊँ अनि बल्ल पुरा नभइकन केही कुरा पनि सुरुमै नभनौँ भनौँ न, तर बाला चाहिँ बनाउनु पर्छ गाइस।
पहिला बनाऊँ अनि त्यसपछि बल्ल भनौँला है।
एक दुई दिनमा गएर बनाइदिन्छु बेबीलाई, किनकि यस्तो हात खाली राम्रो देखिँदैन नि त बच्चालाई, फेरि कस्तो क्युट देखिन्छ के भुटकोमा।
भुड्को लिएर आउँ न, भुड्कोमा राख्ने कि गन्दै गन्दै भुड्कोमा राखिदिने अनि एक दिन भुड्को खोल्ने। भरिसकेपछि हामीले चाहिँ गाइस त्यो भुड्को भरिसकेपछि अनि बल्ल खोल्ने भने अब उस्तै पऱ्यो भने अहिले भन्दा नि अब सायद हामी बर्थडे पछि खोल्छौँ होला है।
बेबीको भोलिभन्दा अगाडि नै
त्यो भर्यो भने त अहिले भर्यो भने त भरियो। अहिले हेरौँ, let's see, अहिले नै हेरौँ गर्न ल।
खोलेर भर्छौँ।
फेरि पहिला के अरे यो बाबुको भात खुलाइको कति छ अनि त्यसपछि यहाँ कति छ पछि थाहा हुन्छ नि त।
ल
हुन्छ ल। ए यसले चाहिँ यहाँ चाहिँ तिम्रो पहिल्यैदेखि हामीले सेभिङ गरेर राखिदिएछौँ नि पैँची पैँची। यहाँ हेर्छ, यहाँ कति धेरै पैँची छ तिम्रो
गाइज हामीले बाबुको एक रुपियाँ पनि पैसा तल माथि गरेको छैनौँ कि अहिलेसम्म।
गरेको छैन। बाबुको त्यहाँ 1000 रुपियाँ थियो, आकाश दाइले दिनु होला।
अहिले त हालिदिनु झिकेर फेरि कतिचोटि जाम आउनु भएर अहिले हालिदिनु ल।
झिक्दै अँ ल गाइज, आकाश दाइ नआए पनि आउनु पछि भेट्नु भएको थियो अनि 1000 रुपियाँ दिनुभएको थियो छोराको लागि भनेर,
अनि अहिलेसम्म चाहिँ बेबीको लागि, बट भात खुवाइमा चाहिँ आउन भ्याउनु भएन। र नेक्स्ट मैले एउटा चाहिँ भनिहालेँ है, के अरे हाम्रो क्रेजी स्क्वाडमा मनोज आकृति पनि छन् नि त।
आउनु पाउनु भएन।
कतिजनाले चाहिँ मेरो कमेन्ट भरि आएको थियो हिजोको भ्लगमा। म फेरि कमेन्ट एकदम धेरै पढ्ने मान्छे परेँ। अनि भन्नुभएको थियो आकृति मनोज दालाई कस्तो नबोलाउनु भएको, किन छुट्याउनु भएको भन्नुभएको थियो। छुट्याएको चाहिँ मैले कसैलाई पनि होइन, बोलाएको हो। मैले मनोजलाई पनि बोलाएको, आकृति भाउजूलाई पनि बोलाएको। अब उहाँहरूको केही समस्या भयो कि केही काम परेर होला होइन, आउनु भएन त उहाँहरूको कुरा हो। तर मैले उहाँहरूलाई नबोलाउने, उहाँहरूलाई छुट्याउनु चाहिँ गरेको होइन है गाइस। हामीले टोटल बोलाएको थियौँ 45जना मान्छे, 45जना 10जना आउनु भएको थिएन कि होइन, किनभने कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यो कारणले आउनु भएन। त्यही भएर प्लिज नबुझिकन नेगेटिभ कमेन्ट नगरिदिनुहोस्।
ल्याउनुहोस् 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 पैसा हेर्न
अब चाहिँ हामी लाग्छौँ बेबीको पैसा हेर्नतिर। लाउनुहोस् न छोरी, लाउनुहोस्, मन पर्न सक्छ लाता लाता हेर्नु
लिँदैन, पैसा चाहिँदैन छोरालाई, पैसा ठुलो होइन, बा मम्मीको माया ठुलो हो।
सो गाइज म खामबाट सुरु गर्छु है त, खामबाट पैसा सुरु गर्छु बेबीको। सुरु गरौँ न बुढो।
भुर्कोमा हालिदिने है सबै, एउटा एउटा गर्दै गन्दै अनि भुर्कोमा हालिदिने है।
ल अब कसले दिएको भनेर हामीलाई थाहा छैन नि त, त्यही भएर जस्ट अब झिक्दै गर्दै गरौँ है।
भुन्चुलोको पैसा भुर्कोमा हालिदिने।
सो गाइज चाहिँ 505 टोटल गनेर नि एकैचोटि हालौँ है बुढो।
भुन्चुलोको पैसा 505। होइन यसरी यो नै गरौँ न, बरु एउटा क्यालकुलेटर ल्याउँ न, 500 500 जोड।
अहिले छैन कि, अहिले एकैचोटि गर्नु नि त, के भयो त नि, अनि हालौँ ल, एकमुल्ट गर्दै न।
हुन्छ हुन्छ त्यो गरे पनि हुन्छ।
ल लिनु है, तपाईँलाई दिन्छु।
ल 505 बैबीको पैसा 505।
यो 505 बेबीको पैसा पैसा।
यो पैसा चाहिँ फेरि लिन्छ नि, खाम चाहिँ लिइदिने।
अब यो चाहिँ 1000, 2000, 3160,
160।
3160 है गाइस। यो चाहिँ
यो त अब यहाँ फेरि नाम लेखेको छैन कि है।
अह नाम लेखेको छैन, नत्र नामै त मलाई यो थाहा भएको चाहिँ यो चाहिँ रञ्जित दाइले भन्ने थाहा छ, कोही कोही थाहा के। ल ल ल ल
कसरी थाहा भयो त नि तिमीलाई?
त्यो फोल्डिङले कोही कोही चाहिँ मलाई याद छ है गाइस, याद नभएको कुरा होइन।
यसले याद गरेर रहेछ कि भन्छ।
सो त्यो भयो। अनि यसमा छ 1010, खाममा नअटेको फोन भएको रहेछ क्या गाइस।
अब उसको पैसा मैले ल्याएको त अरे ल्याउनुहोस् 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 ल्याउनुहोस्।
होइन उसको पैसा आमामामा ल उसलाई त पैसै चाहियो अब। ल ल ल ल ल ल भयो त अब सक्यो, सानो खान हुन्न नि पैसा त।
चपाइ के हो, चपाइ के हो, चपाइ के हो सानो सानो ल्याउनुहोस् ल्याउनु।
हेर्नु त गाइस।
ए भगवान्, ए भगवान्।
अर्को हेरौँ, अब अर्को छ, अर्कोमा पनि 505,
ल भुन्चुलो लास्टमा तिमीलाई नै दिन्छु है यो सबै उगारेर।
यो पनि 505 छ है गाइज, 505।
505।
कहिले पनि एउटा पैसा नदिनु भन्छ नि त, त्यही बेबी नो।
भुन्चुलो चली 1000 रुपियाँ, त्यो 5 रुपियाँ पनि त निकाल्न सक्थ्यौ।
यो ल यो ल उसलाई पैसै मनपर्ने बाबा, यो भोरोलाई पनि।
उसलाई पैसै चाहियो,
अब अर्को खोलौँ है, यसमा छ 1005, देख्न सक्नुहुन्छ है।
पैसै मन पर्ने। यसमा छ 1005।
तपाईँहरू कतिलाई थाहा कि थाहा छैन, पैसा दिँदाखेरि टिका लगाएर दिँदा कतै साइड गरेर हिँड्दाखेरि बुढाहरूलाई जसलाई दिए पनि कहिले पनि एउटा पैसा नदिनु भन्छ क्या, दुइटा दिनु अरे के। नलाउनु। अब अर्को हेरौँ।
भुन्चुलोको नयाँ नयाँ पैसो, नयाँ नयाँ पैसा।
छि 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 छि, यस्तो खाने काम नगर न बेबी।
छि छि छोरो छि। उए सानै
यो त कलर आउँदो रहेछ बे, मलाई थाहा थिएन। छि छा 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 छा, वाइ बदमास यस्तो त छ गाइस, देख्न सक्नुहुन्छ।
पानी ल्याइदिनु, पानी पानी। आहा छिटो ल्याउन, चिसो भयो नि हुन्छ छिटो। होइन कि यसले निल्नुभन्दा बरु मैले यहाँ मुख यस्तो आँ गरिदिरहेको
गाइस ल हेर्नु मेरो छोरा अर्को त छि यो त ओटै रातो।
यस्तो छ यो त हनुमान केमिकल छि।
ए भगवान्, तँलाई त बदमास भइस् गाइस, बेबी गाइस। ल
कहाँ ल हुनु पर्ने
अब जाँदै जान्नु त के गर्दै
लगाइदिएन लगाइदिएँ, कस्तो होला यो नि आत्तिन्न भने। तँलाई भुन्चुलो पिट्ने बेला भएको म पिट्थेँ, हुन त हामी आफैले दिएको।
के थाहा त यस्तो कलर आउँछ भनेर।
भित्र औँला ऊ गर्दैन, गर्दैन गर्दै
आत्तिनु नि त, कस्तो दिनु पऱ्यो नि। ल भयो, अब त छैन होला, छ अझै।
भएन अझै गर्दैन त्यो बल्ल बल्ल गएको क्या। अँ
छि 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 बेस्या पुनै ठुलै बदमास केटी।
यसले वाक्छ अहिले, स्योर वाक्छ, यसलाई पर्दैन नि त्यस्तो। निलिस होला नि छोरो होइन अलिकति
ल भयो, ल छ छैन होला।
छ अझै यस्तो रङै आँखा। अब अनि सुहाएर पुस्दैन एकछिन बरु के नि हुन्न, टाइम लाग्यो होइन। भ्लग हेरिराख्नु भएको सबैले यस्तो छ अचम्म। अब तिमीलाई त म के पनि दिन्न, यसैले हो कि फेरि पैसा छोडेर यो दिएको खाम।
के थाहा त नि मलाई यस्तो होला भनेर।
अँ वाक्छ वाक्छ वाकोस् बरु केही भन वाको छोरो।
सबै हटाइदियो, यसले फेरि त्यही खान्छ।
यार टोकेको बेबी छ त एकछिन आ मेरो सानो आ गर्छ नि गाइजले कस्तो मजाले।
कस्तो म ज्ञानी भएर बसेको होइन, फेरि यो चिज डटी फोहोरी चिज रहेछ भनेर, फोहोर चिज रहेछ भनेर कस्तो थाहा पाएको।
ल छैन अब त खै यसलाई पुस्दिहालौँ त। ल बदमास, यसले त्यही भएर नलिएको रहेछ कि हामीले फेरि जबरजस्ती उसलाई त्यही दियौँ।
अनि छोरो
गाइज हामीलाई चाहिँ थाहा भएन नि त। यो दिन यो बरु कलर आउँदैन।
ल
खै हात देखाउनु त, हात देखाउनु त्यसको।
मेरो
छैन रहेछ हातमा त। बदमास। सो गाइस यो रातो खाम हजुरहरूले झुक्केर पनि आफ्नो बेबीलाई नदिनु होला भन्छु म चाहिँ है। ल फेरि खोलेँ है मैले बुढो। सो गाइस अब सेतो खाम अत्ताइदियो।
गर्मी बनाइदिएको छन् बाबुले। छोरो तिमीले त गर्मी बनायो नि त हामीलाई।
सो यसमा छ 1000,
1500 1600 ल
1500, 1605।
1605 ल ल ल नलिने यो त, नलिने यो त
छोरोले गर्नु पैसा, उसको ध्यान जति चाहिँ पैसामै छ क्या गाइस। ल हाम्रो
भुन्चु ल। नो
बदमास।
नो
यसमा छ 505।
साने
यस्तो रातो खालको खाममा चाहिँ के कति धेरै जस्तोले क्या है दिनुहुन्छ नि है सानो।
तिमीले हेरौँ कि पैसाले हेर्ने भने त।
रातो जस्तो खाममा के, रातो खाममा के कति धेरै दिनुहुन्छ क्या यो। अनि यो पनि 505 छुट्टै हो यो।
त्यो पनि हो। ल भुन्चुलोको पैसो, भुन्चुलोको पैसो, भुन्चुलोको पैसो, चा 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 पैसो चा चा पैसो पैसो चिङ चिङ चैचो
सो गाइज अब यिनीहरू चारवटा छन् खामहरू। स्टार यहाँ फेरि स्टापर लगाएको छ क्या गाइज। 1500। ल
15 चाहे।
बेबीलाई चाहिँ पैसा कति बेला हेरौँ हेरौँ भएको छ गाइज उसलाई चाहिँ है। हामीले चाहिँ तर धेरै जस्तो यस्तो पास्नेहरूमा त धेरै जस्तो गिफ्टहरू भन्दा पनि पैसै हुन्छ है। मैले याद गरेको अनुसार अझ गाउँघरतिर त सानो सबैले हो के, अनि गिफ्ट दिनुहुन्न के, पैसा नै ठिक हुन्छ भन्नुहुन्छ क्या।
के
सो गाइज 1005
अच्छा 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 एकचोटि यहाँ राख्छु।
5 रुपियाँ 1000 रुपियाँ।
5 रुपियाँ 1000 रुपियाँ छोरोको
अब अर्को हेर्छु गाइज। म चाहिँ के अरे सानोले गिफ्ट हेर्नुभयो, मैले पैसा हेरेँ। मेरो बेबीको भुर्को त भरिन्छ क्या भाइ आज त।
भरिन्न,
505 नयाँ नोट एउटा दुईवटा आउनु भरिन्न है, अलिक भरिन्न है।
अहिले भरिन्न, भरिन्न भुन्चुलोको। यो सिधै एक वर्ष भएपछि बल्ल हो कि भन्ने लाग्छ नि।
त भरेन भने चाहिँ है। सो गाइज जबरजस्ती भराउने न।
भरेन भने भराउने हो नि बरु, बरु अर्कोमा हाल्ने, अर्कोमा हाल्ने बरु होइन,
सो गाइज यो चाहिँ 1500।
किनकि यो भनेको बाबुको हो। अनि यो ठ्याक्क एक वर्षसम्मको हामीले जति पनि ऊ भए हामीले ऊ गरे नि त, सेभिङ गरेर राखिदिएछौँ नि क्या भुन्चुलोको। ल
सो गाइज अनि यो पैसा चाहिँ मैले एकमुष्ट त्यहीँनिर नै मिलाएर गनेको चाहिँ छैन, एकमुष्ट सबैजनाले। यहाँ चाहिँ अन्जन दाइले चाहिँ 5000 दिनुभएको थियो गाइज। दाइले चाहिँ के भन्नुभएको थियो भने अन्त बाबुलाई केही बनाइदेऊ है भन्नुभएको थियो। अब हेरौँ के हुन्छ। अनि यहाँबाट चाहिँ अनि अरू चाहिँ मलाई थाहा छैन कतिजनाले के कति कति दिनुभयो भने केही पनि थाहा छैन। यो चाहिँ मैले बुढाहरूले पैसाहरू चलाएको चलाइ गरेर चाहिँ यो चाहिँ मिलाएर एकैचोटि राखिदिएँ।
लौ त यहाँ राखिदिन्छु।
ल ल 5 5 राख्नु त पहिला। अनि यो 20
यो चाहिँ यतिकै हातमा दिनुभएको
यो चाहिँ हात हातमा दिनुभएको पैसा हो क्या। यो 500 500 दिनु पऱ्यो है।
पहरा
धेरै जस्तो 500 छ क्या।
भुन्चुलो हामी यहाँ पैसा गनिरहेछौँ तिम्रो लागि।
उसले कति ध्यान दिएर हेऱ्यो कि त्यो पैसा। आमामामा मेरो बेबीले, बेबो किन त्यसरी हेर्नु भएको?
100को नोट आउँछ, 100को नोट आउँछ, 50को नोट आउँछ, त्यसपछि 20को नोट आउँछ, 20को नोटपछि 10को नोट आउँछ, अनि 10को पछि 5को नोट आउँछ।
500।
ओहो 500 फेरि यसरी जानुपर्छ। ल 500
अनि भयो ल 1000 छ।
अझै 1000 छ। भुन्चुलोको पैसो यसले भोलि पर्सि ठुलो भएपछि भ्लग हेरेपछि, भ्लग हेर्छ नि त यसले पनि ठुलो भएपछि त है।
म कस्तो छु भनेर हेर अन
गर्नु ल, गर्नु ल। हाम्रो एक मुष्टाको टोटल पैसो, भुन्चुलोको पैसो पैसो पैसो।
गरौँ।
ल
1 2 3 4।
1 2 3 4।
ऊ त्यसलाई त उस भयो क्या हो कि त्यो।
होइन यो खाएर आबी आबी बिबी आबी।
बेबी भएपछि सानो सानो कुरामा कस्तो डर लाग्छ क्या। छिटो छिटो गरौँ अब चाहिँ साँच्चीको।
गर्नु गर्नु
1 2 3 4 5 6 7 8 9
रुचा खायो।
10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 27, 28, 29, 30।
30,000 है।
हजार, 100, 200, 300, 400, 500, 600,
20, 30, 40, 50, 60, 70, 80, 85, 30,685। अनि त्यो हिजोको 1000 रुपियाँले 31,685। बेबीको पैसा।
31,685। अरू ठाउँ पनि छुट्यो होला, हेर त।
छैन, यति नै हो।
दायाँ बायाँ हेरेर आउँछ।
अब म पैसा
ए, छोरोलाई देऊ न पहिला यसको। हामी त पहिला यसलाई हातमा दिनु पऱ्यो नि त। छोरो लौ।
ए, यहाँबाट नि बाला बनाइदिनु होला त।
होइन, यस एक वर्षपछि हो साने बरु।
बाला हामीले बनाइदिने?
हामीले बनाइदिने।
छेबै बिना खाउँ।
हाम्रो कर्तव्य पर्छ, हामीले बनाइदिने हो। यसको पैसा के गर्ने हो, म गर्छु। यसको पैसा एउटा बेसको ब्याङ्क अकाउन्ट खोलिदिने, अनि यो 16 वर्ष पुगेपछि बल्ल निकालिदिने क्या।
अनि यसलाई दिने?
अँ।
अँ, किन दिने यसलाई?
दिने होइन यसलाई, यसलाई केही बनाएर दिने त्यसबाट।
यसलाई त दिने होइन गाइस, पैसाको मात लगाउने।
यसको भात हेर्न नछोडेको देऊ छोरो, देऊ बाबालाई देऊ, नदिने। यसको पैसाले म तास खेल्छु यसको बर्थडेमा।
खेल्छौ तास?
यसको के गर्ने भने पखै, यसको पैसा के गर्ने भने यसको एउटा ब्याङ्क अकाउन्ट खोलिदिने, इन्ट्रेस्ट राख्ने, इन्ट्रेस्ट 15% गऱ्यो भने जस्तै ल हामीले 1 लाख यसको राख्यौँ भने 1 लाख इन्टु 16 गर्न कति हुन्छ? 16, 1 लाख इन्टु 15%।
अनि के गर्ने त त्यसले?
त्यो गर्ने, अनि त्यो जोडेर अनि प्लस इन्टु अझै 12 गर्ने। छ मोबाइल यहाँ?
अँ, छैन।
यसो ल्याउ त, म यसको हिसाब गरिदिन्छु।
ए, यहाँ तपाईँको मोबाइल ल। सो गाइस, यो चाहिँ हामी बेबीको
1 लाख छ भने पनि छ, छैन भने नि बरु 1 लाख बनाउने हो, होइन?
यसको बर्थडेको दिनको
होइन, मतलब हामी आफै एड गरेर बनाइदिने हो कि यसको। यसको लागि 1 लाख छुट्टै उ गरिदिने, 15%, 15,000 आउँछ यसको वर्षको। 15,000 इन्टु यो टिनेज हुने भनेको 18, 2,70,000।
ब्याज मात्रै?
अँ।
बेबी, तिमी त्यत्रो पैसा के गर्छौ?
यति हुन्छ टोटल 3,70,000 आउँछ यसको।
अँ?
4 लाख जति नै भयो भनौँ।
अनि यसले के गर्छ यत्रो पैसा?
4 लाख जति आउँछ। यसको टिनेज पुग्छ, एउटा बाइक किनिदिने यसको लागि। यसको लागि बाइक किनिदिने। Bike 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 bike.
किन त्यस्तो गर्ने?
यस्तो हामीले यसलाई अब यताउति किनेर केही काम पनि छैन। यसलाई गर्नुपर्ने अब बाला हामीले आफैले गर्नुपर्छ, हाम्रो कर्तव्य हो, होइन? यसलाई गर्नुपर्ने हामी आफैले गरिदिउँला। बाला कति चाँदीको कति नै लिएला र, होइन?
20,000सम्म आउँछ।
अनि 20,000सम्म आउँछ। त्यो बाला हामी आफ्नै तरिकाले गरिदिउँला। यसको
खरिलो बाला चाहिँ अलिक महँगो रहेछ क्या गाइस, इच्छाको त बालालाई।
यसको पैसा चाहिँ यसको एउटा ब्याङ्क अकाउन्ट खोलिदिने, खोल्न मिल्छ नि त।
18 परेको अरे क्या।
ब्याङ्क अकाउन्ट खोल्न मिल्छ नि त, त्यो खोलिदिने। अनि मेरो सेयर खोलिदिन्छु, त्यसमा पैसा हालिदिन्छु। यसको पैसै पैसा बनाइदिन्छु म। यो 20 वर्ष पुगिन्जेल चाहिँ करोडपति हुन्छन्, करोडपति। 1 लाखले करोडपति हुन्छ बुझ्छु।
करोडपति हुन्थ्यो।
तर यसले यार 12 वर्षमा यो भिडियो हेऱ्यो भने त है, मेरो पैसा पैसा भन्छ होला यसले त।
गाइस, एलेक्सले कि आफ्नो पैसा 1 रुपियाँ नि कसैलाई दिन्न, सापट्टि दिन्छ भाइ।
एलेक्सको के भयो भातको लागि पैसा?
हाने के भयो भयो बाबुको त।
हो।
युज भयो। किनकि हाम्रो त्यति बेला
ल, अब यो हालिदिन्छ त फेरि ढिलो होला सानो, अब इन्डिङ गरौँ होला।
किनकि गाइस, हाम्रो कन्डिसन नै त्यस्तै थियो नि त त्यति बेला। अनि त्यो कारणले गर्दा चाहिँ एल्लोको चाहिँ अब चलाइयो भनौँ न, उसकै लागि चलाइयो, अरूको लागि त चलाइएन, एलेक्सकै लागि चलाइयो।
ह्याप्पी बर्थडे।
सो गाइज, आजको चाहिँ जे यति नै छ।
लागि यति नै छ भिडियो। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। सो गाइज, आजको लागि यति नै छ भिडियो। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि माया पनि गरिदिनु होला। यदि मिल्छ भने तपाईँहरूले मलाई पनि म चाहने मान्छेलाई माया गरिदिनुहोस्। अनि
यति नै हो।
यति नै हो आजको लागि चाहिँ, यति नै छ। गाइज, बाई बाई एभ्री वान, जय नेपाल।
Bye bye.
धन्यवाद।